कार्यक्रम दिव्य संवादमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी 59औं नेपाल रेडक्रस दिवसको बारेमा छलफल गर्दैछौँ। नेपाल रेडक्रस र यसले गरिरहेका काम आजको विषयको मुख्य केन्द्रबिन्दुमा रहनेछ। आज हामीसँग हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटी धादिङ शाखाका सभापति नारायण तिमल्सिना। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
रेडक्रस 2020 साल भदौ 19 गते स्थापना भएको नेपालमा।
नेपालमा। हजुर,
रेडक्रस भन्ने बित्तिकै मान्छेले एउटा मानवीय सेवाका हिसाबले सम्झिन्छन्। के काम गरिरहेछ यतिखेर?
धन्यवाद। पहिला त अब नेपाल रेडक्रस सोसाइटीको स्थापनाको दिनलाई यहाँले सम्झना गर्नुभयो। 2020 साल भाद्र 19 आजकै दिन नेपालमा रेडक्रसको स्थापना भएको हो। किनभने यो एउटा युद्ध भूमिबाटै स्थापना भएको संस्था हुनाले पक्कै नै यो मानवीय सेवासँग सम्बन्धित रहेर स्थापना भयो। तत्कालीन रूपमा एउटा त्यसको 1863मा जहाँ हेनरी ड्युनाले स्थापना गर्ने बेलैमा एउटा युद्धको विभीषिकाबाट स्थापना गर्नुभएको रेडक्रस त्यसको ठिक 100 वर्ष पछाडि नेपालमा स्थापना गरियो र स्थापना गर्ने चरणमा यसले चाहिँ मुख्य गरी विपदसँग सम्बन्धित रहेर आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। आज हामी 59औं दिवस मनाइरहँदा यसका 58 वर्ष पार गरिरहँदाखेरि 58 वर्षको इतिहासलाई हेऱ्यौँ भने यो एउटा विभिन्न आरोह र अवरोहहरू पार गर्दै यसले आफ्ना सैद्धान्तिक कुरामा होस्, यसका आफ्ना अन्तर्राष्ट्रिय जगतमा गर्ने मान्यताको कुरा होस्, यसका आफ्ना निकायहरू हुन्, यसका आफ्ना चारवटा अङ्गहरू हुन्, सबै कुरामा यसले चाहिँ हरेक समयमा युद्धको मैदानमा होस् अथवा शान्तिकालमा विभिन्न किसिमका पीडामा पर्ने जुन प्राकृतिक प्रकोप र मानवजन्य विपत्तिमा होस्, यसले हरेक काममा चाहिँ आफ्ना आरोह र अवरोह पार गर्दै अहिलेको परिस्थितिमा परिष्कृत अवस्थामा जब सङ्घीय गणतान्त्रिक नेपालमा अहिले यो पनि आफूलाई सङ्घीय गणतन्त्रसँग सँगसँगै लाने गरी सङ्घीय ढाँचामा लाने गरी आफूलाई आफ्नो संस्थालाई हरेक सैद्धान्तिक हिसाबले, कार्यान्वयनको हिसाबले र अन्तर्राष्ट्रिय जगतको परिवेशको हिसाबले पनि यसलाई चाहिँ अहिले नेपालको संविधान 2072सँग समायोजन हुने गरी ऐन कानुनहरूसँग नबाजिने गरी आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। र त्यसै परिप्रेक्ष्यमा चाहिँ धादिङ जिल्लालाई भन्नुभयो भने धादिङ जिल्ला त्यसको ठिक 8 वर्ष पछाडि 2028 सालमा स्थापना भयो। स्थापना हुने चरणमा पनि यसको चाहिँ आफ्नै व्यथा र कथा सुनिन्छ। हामी यसको इतिहासलाई पल्टायौँ भने तत्कालीन गाउँ पञ्चायत, त्यतिखेर गाउँ पञ्चायत भनिन्थ्यो, सेमजुङ र जो कटुन्जे एउटै भएको बेलामा सेमजुङको गैरामा चाहिँ त्यहाँ गुम्बामा एउटा अर्बो गर्ने बेलामा चाहिँ मान्छेहरू जाने क्रममा आगलागी भएर त्यहाँको चाहिँ 20 घर चाहिँ ध्वस्त नै भएको, तर 40 घर चाहिँ पूर्ण रूपमा विस्थापित भयो भन्ने छ हामीसँग अहिलेको इतिहास। त्यो बेलामा त्यति भइसकेपछि त्यहाँका गाउँ पञ्चायत, तत्कालीन गाउँ पञ्चायतका अध्यक्षहरू जो आउनुभयो, पञ्चायतका अध्यक्षहरू जिल्लामा आउनुभयो, जिल्लामा आएर राहत माग्नुभयो। राहत माग्दा त्यो आफ्नो मात्रै क्षमताले नसक्ने भएपछि ओहो यस्तो त रेडक्रसले गर्छ अरे, नेपालमा रेडक्रस जन्मिया छ, त्यहाँ पनि पुग्नुहोस् भनेपछि उहाँहरू यहाँबाट रेडक्रस कालीमाटीमै जानुभयो। सुरुमै कालीमाटीमा जाँदा कालीमाटीमा गइसके पछाडि पनि पहिला त गृह मन्त्रालय अन्तर्गत जानुभयो, गृह मन्त्रालयबाट फेरि रेडक्रसमै पठाइदिनु भयो। रेडक्रसमा आएपछि केन्द्रले के भन्यो भने ओहो तपाईँहरू धादिङमा आउनुभयो, धादिङकोमा चाहिँ यसको स्थापना गर्नु पर्यो भनेर तत्कालीन रूपमा हाम्रो जुन अहिलेको ज्वालामुखी भन्छौँ, तत्कालीन रूपमा ढोला पुर्सुकका आदरणीय अग्रज शिवराज अधिकारीको नेतृत्वमा गएको टिमले उहाँकै नेतृत्वमा चाहिँ 2028 सालमा स्थापना भयो। स्थापना भइसकेपछि त्यसलाई मान्यता प्राप्त चाहिँ केन्द्रीय कार्य समितिले 2028 साल चैत्र 19 गते हामीलाई प्राप्त भएको रहेछ, त्यो निर्णय रहेछ। त्यसलाई नै हामीले चाहिँ अहिले धादिङको एउटा स्थापना दिवसको दिन मानेर आफ्ना गतिविधि सञ्चालन गऱ्यौँ भने यसले पनि 28बाट 44सम्म यसका गतिविधिहरू अलिकति सामान्य गतिविधि, बैठक बस्ने सामान्य राहत मात्रै थियो भने 44 पछि यसले अलिकति आफ्नो मुभमेन्टलाई अगाडि बढाएर 50को दशक पछाडि अलि यसले आफ्ना विकास निर्माणको काम गर्दै आएर 54 पछि यसले चाहिँ सामुदायिक विकास क्रियाकलापका कामहरू पनि अगाडि बढ्यो। 54 पछाडि जसो 52 पछाडिको युद्धकालीन अवस्था यहाँलाई पनि थाहा छ, त्यसमा आइसिआरसीको महत्त्वपूर्ण भूमिका रह्यो। धादिङका विभिन्न किसिमका जेलहरूमा बसेका जेलबन्दीहरू, बेपत्ता परिवारहरू, अन्य घाइते परिवारहरू अथवा भनौँ त्यो बेलाको विस्थापितहरू जो आफ्नो परिवार परिवारको बिचमा छुट्टिएका थिए, तिनीहरूलाई एक आपसमा सञ्चालन गरिदिने, दुईटा परिवार बिचको मिलनलाई खबर आदान प्रदान गर्ने कामदेखि लिएर 2063को शान्ति वार्ता पछाडि यसले आफ्ना क्रियाकलापहरूलाई बढोन्नति गर्दै अहिले चाहिँ विभिन्न किसिमका विकास निर्माण काम गर्दै 72को भूकम्प पछाडि त विकास निर्माणको ठुला ठुला काम गरे।
विद्यालय निर्माणदेखि अस्पताल निर्माणदेखि बाटोघाटो निर्माणदेखि गर्दै आज धादिङ जिल्ला चाहिँ आफ्नै भवनमा आफ्नै जग्गामा 3वटा भवनको सम्पन्नता सहित आय आर्जन भवन लिएर एउटा सक्षम संस्थाको रूपमा क्रियाशील भएर अहिले कोभिड-19मा समेत सबै स्थानीय तहहरूसँग र सरकारसँग काम गर्दै यहाँसम्म आइपुगेको छ।
तपाईँले एउटा धेरै ठाउँमा काम गरेको कुरा गर्नुभयो, मलाई अझै जान्न मन लागेको चाहिँ नेपालमा 100 वर्ष पछाडि स्थापना भयो, त्यतिखेर किन नेपालमा चाहिएको रहेछ रेडक्रस? सरकारका अरू निकायले काम नगरेको रहेछ कि को मान्छेले त्यसरी पहल गरेछ, के हो यो अलिकति त्यो बुझ्नु।
यस्तो हो, यो अलिकति चाहिँ कुरा कस्तो रह्यो भने अब नेपालमा चाहिँ यो अन्तर्राष्ट्रिय संस्थाको हिसाबले 100 वर्ष पछाडि के हुँदो रहेछ भने जेनेभा सम्मेलन हुने, जेनेभा महासन्धिमा कुरा हुने, हरेक देशमा चाहिँ रेडक्रस जस्तो संस्था चाहिन्छ, मानवीय संस्था चाहिन्छ भनेर जो स्थापना कालमै जहाँ हेनरी ड्युनाले अन्तर्राष्ट्रिय स्तरमा एउटा स्वतन्त्र संस्था चाहिन्छ भन्ने अवधारणा साथ जसरी स्थापना गर्नुभयो त्यो चाहिँ हरेक राष्ट्रमा स्थापना गर्ने अभियान चल्यो। अभियान चल्दा नि तत्कालीन रूपमा त यहाँलाई थाहा छ 2020 साल भनेको हाम्रो देशमा एउटा पञ्चायती व्यवस्था राज संस्थाको पूर्ण रूपमा नियन्त्रणमा भएको बेला, त्यो बेलामा पनि त्यो बेलामा राज संस्थाले अब पञ्चायती व्यवस्था हुँदा पनि प्रधानमन्त्री हुँदा पनि राज संस्थाले जे हुँदा त्यही हुने, अनि उहाँहरूले अन्तर्राष्ट्रिय सम्मेलनमा भइसके पछाडि भाइचाराको हिसाबले तत्कालीन राज संस्थाकै परिवारबाट चाहिँ राज संस्थाकै परिवारबाट स्थापना गरियो।
नियन्त्रण भएको बेला।
किन गरियो भन्दा यो विपदमा काम गर्ने र सरकारले मात्रै हामी कुनै पनि काम गर्न सरकार एक्लैले सक्दैन, त्यो बेलामा अन्तर्राष्ट्रिय सहयोग पनि चाहिने, त्यो अन्तर्राष्ट्रिय सहयोगलाई जुटाउनको लागि अन्तर्राष्ट्रिय संस्थाको रूपमा चाहिँ देखिने संस्था को हो त भन्ने हिसाबले रेडक्रस त्यतिखेर सोचियो। र नेपालमा हेऱ्यौँ भने यो संस्था दर्ता ऐनमा पनि एक नम्बरमै देखिन्छ। सामाजिक जस्तो सामाजिक ऐन अन्तर्गत समाज कल्याण परिषदमा पनि यो एक नम्बरमै दर्ता भएको देखिन्छ। 2020मा गरेपछि अब फेरि पछि चाहिँ यो 2034 जस्तो संस्था दर्ता ऐन 2034 आएको छ त्यो अनुसार दर्ता भएर पनि यसको 43 पछाडिको इतिहास हेऱ्यौँ भने यसरी एउटा विपदमा सरकारको एक्जुलरी संस्थाको रूपमा, सहयोगी संस्थाको रूपमा काम गर्नको लागि तत्कालीन शाहवंशीयहरूले स्थापना गरेर यसलाई चाहिँ आजको अवस्थामा गणतन्त्र आइसके पछाडि अवस्थामा चाहिँ अलिकति फरक ढङ्गले सञ्चालन गर्ने गरी आएको मैले पाएको छु।
तर तदर्थ समिति बनाउँदा त तत्कालीन स्वास्थ्य मन्त्री नागेन्द्र प्रसाद उहाँलाई संयोजक बनाएको देखिन्छ नि।
एकदम होइन, यस्तो पहिला त यो तदर्थ समिति सरकारले बनाउने कुरा हुन्छ, जस्तो त्यो चाहिँ के हो भने सरकारले आफैले बनायो तदर्थ समिति बनाएपछि, तर यसको विधि विधान तदर्थ समिति त यहाँलाई थाहा छ नि त, एडल्ट कमिटीले त गर्ने भनेको के हो भने त्यसले चाहिँ वैधानिक रूप दिनको लागि वैधानिक संस्था दर्ता गर्ने, त्यसका कानुनी मान्यताहरू पुरा गर्ने र त्यसलाई औपचारिक रूपमा निर्वाचन अथवा आधिकारिक संस्थामा दर्ता हस्तान्तरण गरेर अनि आफूले चाहिँ बिदा लिने काम भएकोले तत्कालीन रूपमा उहाँको नेतृत्वमा भएको हो।
यो एउटा थाहा पाउनुपर्ने कुरा पनि हो। यसका सिद्धान्तहरू छन् 7वटा।
हजुर,
सिद्धान्त अनुसार रेडक्रसले काम गरिरहेछ त, यो एउटा विवादको विषयको रूपमा पनि आएकै थियो नि।
यस्तो यो अब 7वटा सिद्धान्त भन्नुहुन्छ यहाँले। 7वटा सिद्धान्तमा मुख्य गरी हामी 3वटा मानवताको कुरा गरेका छौँ, निष्पक्षताको कुरा गरेका छौँ, तटस्थताको कुरा गर्छौँ। हामी यो 7वटै सिद्धान्तलाई अङ्गीकार गरेर स्थापना भएको रेडक्रस अहिले चाहिँ हामी यो 3वटालाई चाहिँ शिरोधार्य गर्न सकेन भने यो रेडक्रस रहँदा पनि रहँदैन। यहाँ बस्ने हामी जस्ता रेडक्रस कर्मीले रेडक्रस कर्मी भएर यो सिद्धान्तलाई अङ्गीकार गर्न सकेन भने यसले सही रूपमा काम गर्न पनि सक्दैन, तपाईँले भने चाहिँ निर्वाह हुन पनि सक्दैन, तटस्थ रूपमा स्थापित रहन पनि सक्दैन। हामी बिचमा विभिन्न कुराहरू हुन सक्छ, हाम्रा विभिन्न विचारहरूबाट पनि हामी लेस भएका हुन सक्छौँ, तर त्यो विचार हुँदाहुँदै पनि यो संस्थामा आइसके पछाडि मलाई लाग्छ अब मान्छेको आचरण त फरक हुन्छ, यहाँले बुझ्नु नै भएको छ, म र तपाईँ बिचमा पनि फरक हुनसक्छ, हरेकले उसले दृष्टिकोण फरक हुनसक्छ, उसका गराइ फरक हुनसक्छ, उसका गर्ने क्रियाकलाप तौर तरिका पनि फरक हुनसक्छ। तर म जे भए पनि रेडक्रसमा लाग्न जो उत्प्रेरित भएर आउनुहुन्छ उहाँहरूले चाहिँ 7वटा सिद्धान्तलाई अङ्गीकार गर्ने छँदैछ, तर मानवतावादी संस्थामा लाग्ने भएकोले यहाँ आइसकेपछि निष्पक्ष म रहन्छु र कुनै पनि निर्णय गर्दा तटस्थ रूपले, किनभने यो युद्ध विभीषिका भन्ने बित्तिकै जस्तो मान्छे पनि पर्छ नि, मानवतासँग जोडिया हुनाले तटस्थ रूपमा भूमिका निर्वाह गर्छु भनेर हामी यहाँ यो ढोकाभित्र छिर्ने भएकोले मलाई लाग्छ विवादहरूको बिचमा पनि हामी यो 3वटा कुरालाई कहीँ कतै निस्किँदाखेरि है मैले भन्ने तपाईँलाई बारम्बार मेरो त जहिले पनि हुन्छ 7वटा सिद्धान्त, 7वटा सिद्धान्त अरू छन्, ठिकै छन्, तपाईँले भने स्वतन्त्रताको कुरा हुन्छ, विश्वव्यापकताको कुरा हुन्छ, भाइचारा के अरे एकताको कुरा हुन्छ होइन। यो सबै कुरालाई भन्दा पनि हामीले जब मानवता हेर्न सकेनौँ, निष्पक्षता हेर्न सकेनौँ र तटस्थता, यो 3वटा सिद्धान्तलाई आत्मसात गर्न सकेन भने निश्चय नै यहाँले भन्नुभएको चाहिँ 7वटा सिद्धान्त नाममात्र सिद्धान्त हो त संस्था पनि नाममात्रको हुन्छ। मलाई लाग्छ अब यहाँले पनि देख्नु भएको छ धादिङमा यो वर्तमान कार्य समिति आइसके पछाडि अब कोभिडको कारणले केही कुरा त हामीले चाहे जस्तो भएको छैन, तर विचारलाई एकापट्टि विचारमा लाई त्यहाँ लगेर लाने कुरामा चाहिँ म सकेसम्म मेरो क्षमताले भ्याएसम्म त्यो कुरालाई चाहिँ अङ्गीकार गर्दै सबै विचार समूहहरूको एकत्रित रूप चाहिँ रेडक्रस होस् है भन्ने कुरामा लागेको छ। मलाई यो कुरा यहाँलाई मार्फत भन्न पनि चाहन्छु। विगतको निर्वाचनमा पनि म त एकदमै तल्लीन थिएँ, मेरो प्रयासले एकल प्रयासले मात्रै सकेन, सबैको हुन्छ, तर फेरि निर्वाचनमा गइसकेपछि यहाँलाई थाहा छ निर्वाचन चाहिँ अर्कै प्रक्रिया रहेछ कि चाहेर पनि यहाँ कस्तो आउने भन्दा अब भोटरले भने जस्तो समावेशी सबै हिसाबले सबै विचारलाई भन्ने चाहिँ नसकिँदछ।
चाहेर पनि तपाईँले भने जस्तो नआउने।
यसरी म तटस्थ रहेर काम गर्ने प्रयत्नमा चाहिँ रहिरहेको छु र त्यसै त्यहीतिरमा नै लागेर काम गर्ने प्रयास गरेको छु मैले।
अर्को एउटा मान्छेहरूले गुनासो गरिरहेको विषयहरू पनि छन्, जस्तो मुनाफा हुने कामतिर चाहिँ अलिक बढी ध्यान दियो, विपदको कामलाई चाहिँ कम ध्यान दिया हो कि भन्ने कुरा नागरिकहरूको गुनासो छ नि।
यो अलिक केही सत्यता छन् यसमा। उहाँले यहाँले भन्नुभएको चाहिँ पहिला चाहिँ कुनै पनि संस्थाको संस्थागत विकास आवश्यक रहेछ होइन। हजुरले भन्नुभएको चाहिँ यसका आफ्नै भवन होस्, यसका आफैले आयार्जन गर्न सकोस्, आफैसम्म सक्षम होस्, जहाँ कोही पर्दा पनि त्यसले लगानी गर्न नसकोस् भन्ने कुरा चाहिँ अहिले देखिन्छ। विगतमा जस्तो कस्तो भने सबैसँग सहयोग उठाउने भनिन्छ, रेडक्रस त के छ अरूले दिएर दान दिने भनिन्छ। ल हेर्नु त अहिले हरेक कुरा चाहिँ मार्केटिङ के बजारीकरण भन्छ नि, बजारीकरण भने चाहिँ अहिले हामीले गरेको कामको अरू अरू सङ्घ संस्थाले भने भन्दा हामी अझ त्यस्तो मार्केटिङ बजारीकरण गरेका छैनौँ। तथापि हजुरले भन्नुभएको चाहिँ अहिले विकास निर्माणको काम पनि प्रत्यक्षसम्म मानिससँग, मानवतासँग, मान्छेसँग जोडिने कुरा चाहिँ हामी गएनौँ भने हामी पनि एउटा अहिले ग्लोबलाइजमा त जुन हिसाबले साँगुरिँदै आएको छ, यहाँ मार्केटिङ छ, बजारीकरण छ, यहाँ पनि रेडक्रस चाहिँ कता न कता हराउँछ कि भन्ने भएर केही न केही मानवीय बढी बढी मात्रामा चाहिँ हामी स्वास्थ्यसँग सम्बन्धित रहेर विकास निर्माणको पनि त्यसो गर्छौँ, स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य संस्थासँग सम्बन्धित रहेर काम गर्छौँ भने अस्तो चाहिँ हाम्रो विद्यालयसँग, विद्यालय भनेको हाम्रो जुनियर तथा युवा भाइ बहिनीहरू पनि हुने, त्यहाँ हाम्रो निकाय पनि हुने हुनाले यो दुईवटा सङ्घ संस्थासँग रहेर चाहिँ त्योसँग रिलेटेड रहेर अलिकति विकास निर्माणको काममा त्यसरी काम गरेका छौँ। त्यति हुँदाहुँदै नै हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ विपदलाई न्यूनीकरण गर्ने र विपद घटिहालेमा त्यसमा नेपाल सरकारका विभिन्न निकायहरू, स्थानीय तहका सरकार छ, त्यस्तै गरी जिल्ला प्रशासन कार्यालय छ, त्योसँग लगेर अरू विभिन्न एनजिओ फेडरेसनहरू लगेर अरू अरू सङ्घ संस्थासँग रहेर त्यो विपदलाई कसरी न्यूनीकरण गर्ने र न्यूनीकरणको साथसाथै व्यवस्थापन गर्दै पुनर्निर्माण चरण लाँदै पुनर्वास गराउँदै त्यहाँसम्म कसरी मान्छेलाई जोगाउन सकिन्छ विपद भएपछि भन्ने कुरामा हामी अलिक अलिक त्यतापट्टि चाहिँ लाग्न पर्थ्यो। तपाईँले भन्नुभएको चाहिँ अहिले चाहिँ त्योतिर अलिक जान हामी सकेका छैनौँ भन्ने चाहिँ मैले नै महसुस गरेको छु।
लैजानलाई के गर्नु पर्ला त?
एकदमै यहाँले भन्नुभएको चाहिँ अब पहिलो त अहिले हाम्रो सङ्घीय गणतन्त्र छ, यहाँ तीन तहका सरकार छन्। यो तीन तहको सरकारमा स्थानीय तहले निर्माण गरेका विभिन्न किसिमका विपदसँग सम्बन्धित निर्देशिकाहरूमा रहेर उहाँहरूलाई विपदका योजनाहरूसँग विपदमा कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई जनशक्ति कम छ भने हामीले त्यसलाई सहयोग गर्ने, जनशक्ति निर्माणमा उहाँहरूलाई सदाशयता देखाउने अथवा ऐन कानुन निर्माणमा पनि हाम्रो भएको दक्षतालाई त्यहाँ इनपुट गर्ने र स्थानीय तहलाई नै सबल र सक्षम बनाउँदै स्थानीय तहकै स्रोत र साधनलाई समुचित ढङ्गले रेडक्रसमा भएको जनशक्तिलाई परिचालन गरेर त्यसलाई परिचालन गर्दै जनशक्ति निर्माणमा गरियो भने मात्रै यो विपदलाई चाहिँ पूर्वाधारलाई अलिक विपद हुने कुरालाई न्यूनीकरण गर्दै विपद पछाडिको व्यवस्थापन गर्न सकिन्छ कि भन्ने लाग्छ।
कोही नागरिक म रेडक्रसमा जान चाहन्छु वा रेडक्रसको म एउटा स्वयंसेवक हुन चाहन्छु, कसरी सक्छ?
अब रेडक्रसको स्वयंसेवक हुन त मलाई लाग्छ यहाँ मार्फत भन्न चाहन्छु, रेडक्रसको स्वयंसेवक हुन त ऊ जतिखेर पनि सक्छ, तर स्वयंसेवक हेर्नु न यो शब्दै कस्तो छ क्या, स्वयंसेवक भनेको केही पनि नलिकन म स्वयं सेवा गर्छु, स्वयं आफैले अरूलाई सेवा गर्छु भन्ने संस्था भावनाले उत्प्रोत भएर आउनुपर्छ। त्यो बेलामा आउँदाखेरि कता न अहिले मान्छेमा चाहिँ हरेक दृष्टिले, हरेक परिवेशले, हरेक वातावरणले स्वयंसेवा भन्ने बित्तिकै चाहिँ उहाँले सधैँ त्यो निरन्तर रूपमा स्वयंसेवा भएर गर्न सकिन्छ त। उहाँहरूको इन्टरनल रूपमा चाहिँ बाहिरी रूपमा उहाँहरूलाई बस्नको लागि, बाँच्नको लागि उहाँहरूको ब्याकग्राउन्ड के छ त, कतिको छ, कति सक्षम हुनुहुन्छ, स्वयंसेवा गर्न कति सजिलोसँग उहाँले सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले दृष्टिगत गर्नु पर्दो रहेछ। सबैले स्वयंसेवक हुन्छु भनेर चाहेर पनि हुनलाई अलि अप्ठ्यारो, उहाँको सबै वातावरणले साथ नदियो भने गर्न सकिँदैन। त्यसो भएर मेरो अनुरोध चाहिँ यहाँ मार्फत के छ भने जो कोही रेडक्रसको स्वयंसेवक बन्नु सक्नुहुन्छ, स्वयंसेवक बन्नको लागि रेडक्रसमा खुल्ला छ, तथापि स्वयंसेवक बनिसकेपछि त्यसलाई निरन्तर दिनको लागि चाहिँ त्यसको व्यवस्थापन गर्नको लागि चाहिँ निश्चय नै यहाँसँग आन्तरिक रूपमा साधन र स्रोतले केही न केही सपोर्ट भयो भने निरन्तर यहाँको स्वयंसेवा बढ्न सक्छ र त्यो स्वयंसेवा भइसकेपछि यहाँ रेडक्रसको सदस्य बन्न सक्नुहुन्छ। रेडक्रसको सदस्य बनिसकेपछि रेडक्रसको अर्को कार्यकारिणी भूमिकामा आएर समितिमा बस्न सक्नुहुन्छ। समितिमा मात्रै नभएर कर्मचारी बन्न सक्नुहुन्छ। कर्मचारी मात्रै नभएर देश विदेशमा आइसिआरसी, आइएफआरसी यिनीहरूको निकायमा गएर पनि अन्तर्राष्ट्रिय जगतमा पनि मानवीय सेवामा सहयोगमा भूमिका चाहिँ निर्वाह गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँको जिल्ला कार्य समिति, तपाईँ त धादिङको, तपाईँको कार्य समितिको मान्छेहरू स्वयंसेवक छन् त त्यसो अहिले भइरहेको मान्छे?
अब स्वयंसेवक बन्छु भनेर उहाँहरू आउनु भएको छ, स्वयंसेवक बन्नलाई म सेवा गर्छु भनेर उहाँहरू आउनु भएको छ। मैले यति मात्रै भन्न सक्छु, जस्तो अब मैले कुरा गर्ने हो भने, मेरै कुरा गर्नुभयो भने म 2046 सालबाट रेडक्रसको एउटा जुनियर सर्कलबाट सुरुवात गरेको एउटा व्यक्ति 2050मा उपशाखामा आएँ, 2059बाट धादिङ जिल्लामा प्रवेश गरेपछि आज म एउटा निरन्तर विद्यार्थी जुनियर युवा सर्कल हुँदै रेडक्रसको उपशाखाको सभापति हुँदै जिल्ला शाखाको कोषाध्यक्ष उपसभापति हुँदै आज सभापतिसम्म आएको छु भने मेरो चाहना चाहिँ मलाई यहाँलाई लाग्ला तपाईँहरूसँग के छ भन्ने कुरा मलाई चाहिँ आत्मसन्तुष्टि रहेछ है। फेरि मलाई सन्तोष छ, म आज सभापति हुन एकदम हर्ष र गर्वले गदगद छु, किनभने म जे उद्देश्यका लागि रेडक्रसमा लागेको थिएँ त्यो उद्देश्य परिपूर्ति गर्दैछु। तर मैले जति गर्न खोजेको थिएँ त्यो चाहिँ समय, वातावरण, तपाईँले भन्नुभएको चाहिँ टिम, समूह होइन, मेरो कार्य समिति, मेरा स्वयंसेवक रेडक्रसका उपशाखाका आदरणीय व्यक्तित्वहरू, सभापतिहरू सबैको एकै स्वर एकै मन गराउन सक्यो भने मात्रै सोचेको कुरा पुर्याउन सकिनेछ। अब अहिले हाम्रो 20 जनाको कार्य समिति छ, 2 जना पदेन हुनुहुन्छ, 18 जनाको हामी कार्य समिति छौँ, 1 जना निवर्तमान हुनुहुन्छ, 17 जनाको हामी निर्वाचन भयो। अब यहाँले भन्नुभएको छ 17 जना निर्वाचित हुँदा सबैजना निर्वाचनबाट आउनु भएको छ भने उहाँ स्वयंसेवा गर्छु भनेर आउनु भएको छ होला। भलै उहाँहरूको विभिन्न ठाउँमा अब बाह्य काम पनि होला, कयौँ शिक्षक हुनुहुन्छ, कयौँ जागिरे हुनुहुन्छ, कयौँ सामाजिक क्षेत्रमा अन्य सामाजिक क्षेत्रमा नि लाग्नु भएको छ भने उहाँहरूले कम्तीमा पनि यो स्वयंसेवा गर्छु भनेर जिल्ला कार्य समिति आइसकेपछि यसलाई पनि प्राथमिकतामा दिएर मानवीय सेवा गर्नमा चाहिँ तल्लीन हुनुपर्छ। यसैमा भविष्य देख्नुपर्छ भन्ने लाग्छ मलाई। म चाहिँ यसमै भविष्य देखेको छु, तर मलाई लाग्छ सबैको एउटै चाहना उद्देश्य यसैमा भविष्य नदेखेर अन्यत्र पनि लाग्न सक्नुहुन्छ मलाई लाग्छ। अहिलेको कार्य समिति 17 जना जो 18 जना हामी स्वयंसेवक छौँ, एकजना त आदरणीय केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ सीतारामजी निवर्तमान, उहाँले पनि त्यहाँसम्म पुग्नु भएको छ यही लाइन लिएर भने अहिले हामी जो 17 जनाको कार्य समिति यहाँ छौँ यो सबै 17 जनाको मलाई लाग्छ हामी 7जना पदाधिकारी, त्यसमा गएर हामी 10 जना सदस्यहरू, हाम्रो 2 महिनामा एकचोटि हुने बैठकमा आउने, उहाँलाई दिएको जिम्मेवारी कार्य विभाजन गरेका छौँ, कार्यक्षेत्र निर्धारण गरेका छौँ। त्यहाँको चाहिँ कम्तीमा पनि सङ्गठन विस्तार र संस्थागत विकासमा चाहिँ सहयोग पुर्याउँदै आज सचिवालयले तयार गरेको योजनामा चाहिँ उहाँले साथ दिनुभएको छ र त्यो काममा चाहिँ तल्लीन हुनुहुन्छ।
स्थापना दिवसको दिन अलि यो आन्तरिक कुराहरूको छलफल अलि धेरै हुनसक्छ र त्यो मान्छेहरूले नागरिकहरूले गरिरहेको गुनासोहरू तपाईँसँग राख्दैछु। त्यसो भने भोकै काम गर्न सक्छ त भन्ने अर्को एउटा प्रश्न पनि छ नि।
छ। अब यो भोकै
स्वयंसेवक भनेर के भोकै काम गर्ने त?
यस्तो छ। अब विगतमा चाहिँ तपाईँले भन्नुभयो चाहिँ भर्खर स्थापना हुँदा संस्था जन्मिँदा हाम्रा आय स्रोतहरू साधन र स्रोतहरू थिएनन्। साधन र स्रोत नभएपछि निश्चय नै हामी घरबाट झोलामा हामीले खाना हालेर जाने बेला, अनि त्यसपछि झोलामा कहीँ जानुपर्छ कि भनेर आफैले पहिला खल्तीमा पैसा छ कि छैन भनेर हेर्ने बेला, त्यो बेलाबाट स्थापना भएको रेडक्रस र अहिले चाहिँ अलिकति हामी संस्थागत विकास गर्न सकेका छौँ। अहिले मैले यहाँलाई भने हामी एउटा हाम्रो सम्पन्नता पनि विकास भएको छ। हामीसँग आय आर्जन भवन छ। आय आर्जन भवनको साथसाथै हामीले विभिन्न किसिमका दात्री निकायसँग सम्झौता गर्छौँ, कार्यक्रम ल्याउँछौँ। त्यो कार्यक्रमले एउटा तोकिएको हाम्रा आर्थिक नियमावली छन्, विभिन्न किसिमका कार्यविधिहरू छन्, विभिन्न किसिमका निर्देशिकाहरू छन्, स्वयंसेवक परिचालन निर्देशिका छ। त्यो भित्र रहेर तोकिएको मापदण्ड आधारमा जस्तो स्वयंसेवकले कहीँ काम गर्न गयो भने, म एक दिन बिराएर कहीँ गएँ भने त्यो स्वयंसेवकले कति चाहिँ खर्च लिने भनेको गाँस भन्छौँ हामी, उसले कम्तीमा खानुपर्छ, बास भन्छौँ ऊ बस्नुपर्छ, कपास भनेको उसले लाउनुपर्छ, लाउने होइन। अनि त्यस्तै अहिले सञ्चार र यातायात यो त उसको मौलिक हो नि, उसलाई नभई हुँदैन नि। त्यो कुरा चाहिँ उसले आफ्नो घरबाट ल्याउन नपरोस्, त्यो स्वयंसेवकले मात्रै सच्चा स्वयंसेवक भएर काम गर्न सक्छ भन्ने मान्यताका साथ उहाँहरूलाई चाहिँ अहिले हामी दैनिक रूपमा एउटा स्वयंसेवकको रूपमा खाजा खर्च दिने, दैनिक रूपमा कोही जानुहुन्छ भने यातायात खर्च दिने, त्यसरी चाहिँ अहिले चाहिँ भोकै भन्दा पनि स्वयंसेवक गरियो भने नर्म्सले दिएको हाम्रो आर्थिक नियमावलीले तोकेका कुरा अनुसार हामी स्वयंसेवक परिचालन गर्छौँ अहिले चाहिँ।
अर्को तपाईँले अघि नै भन्दै गर्दाखेरि चाहिँ अलिकति हामीसँग पैसा छ भने वा हामी सक्षम छौँ भने स्वयंसेवक हुन सक्छौँ भन्नुभएको थियो होइन?
हजुर, होइन,
त्यसो भए गरिबहरू नसक्ने भए।
यस्तो छ भनेको नसक्ने होइन, नगर्ने पनि होइन, नपाउने नै होइन, उहाँहरू हुन सक्नुहुन्छ। तर कस्तो रहेछ भने निरन्तरता दिनको लागि उहाँलाई त जस्तो उहाँको परिवार होला, उहाँ आउनुहुन्छ, स्वयंसेवा गर्नुहुन्छ, मानवीय सेवा गर्नुहुन्छ, संस्थागतको लागि सहयोग गर्नुहुन्छ, तर उहाँको पनि त पेट छ, उहाँले पनि त बाँच्नु पर्यो। बाँच्नको लागि त भोलि हामीले केही पनि रेडक्रसले नि केही नै नदिने, उहाँले उत्पादन पनि केही पनि नगर्ने हो भने त उहाँ त बाँच्न सक्नुहुन्न हो। त्यसो भएर निरन्तरता दिनको लागि चाहिँ कम्तीमा उहाँको ब्याकग्राउन्ड चाहिँ पछाडि चाहिँ केही न केही उहाँ सक्षम हुन र बाँच्न सक्ने आधार छ भने स्वयंसेवा गर्न सक्नुहुन्छ मात्रै भने मैले। यो सबैलाई खुल्ला छ यहाँ,
सजिलै आउनु, तर अलि कठिन छ आउनलाई भन्ने एउटा नागरिकहरूको गुनासो छ।
अब पहिला चाहिँ यो कुरा सुनिन्थ्यो, तर अहिले मेरो यहाँ मार्फत के भन्छु भने संसार सम्पूर्ण यो दिव्य दर्शन टेलिभिजन सुनेर बसिरहनुभएका आम दर्शकलाई नेपाल रेडक्रस सोसाइटी अहिले चाहिँ बढी ओपन खुल्ला छ। यो सदस्यता पहिला तपाईँले अहिले नै सोध्नु भएको नि, यो स्वयंसेवा गर्छु भन्ने भावनाबाट उत्प्रेरित हुनु पर्यो। अनि त्यस पछाडि यसको सदस्यता अहिले खुल्ला छ, सबै ठाउँमा खुल्ला छ। सदस्यता लिएको 30 दिनमा ऊ त्यो स्थानीय तहमा उपशाखामा ऊ सदस्य बन्न सक्छ, 30 दिनमा ऊ त्यहाँको सदस्य पनि हुन सक्छ कार्य समितिमा। त्यसको कार्य समितिमा भइसकेपछि ऊ त्यस पछाडि अर्को कार्य समितिमा पदाधिकारी हुन सक्छ। त्यो पदाधिकारी पार गरिसकेपछि हामी जिल्लामा आउन सक्छौँ। अझ अहिले भन्नुहुन्छ भने हाम्रो प्रस्तावित विधानले त बनेको सदस्य बनेको 30 दिनमा केन्द्रीय अध्यक्ष समेत बन्ने गरी विधान ल्याएको थियो। त्यसलाई चाहिँ हामीले 1 वर्ष अनि 2 वर्ष र 3 वर्षमा एकैचोटि केन्द्रीय अध्यक्षसम्म बन्न पाउने गरी यसलाई बढी लोकतान्त्रिक भन्छौँ नि हामी, त्यो हिसाबले सबै मान्छेको पहुँच पुग्ने गरी रेडक्रसलाई बनाउनुपर्छ भनेर हामीले अहिले विधान नै त्योतिर परिमार्जन गरेर लाँदैछौँ। यो सबैको लागि खुल्ला छ।
विधान पास हुन्छ त?
विधान पास गर्ने प्रयासमा छौँ हामी। विधान पास हुनुपर्छ। हिजोको जस्तो हिजो सबैको गणतन्त्रभन्दा अगाडि भएको अनि संविधानभन्दा अगाडि भएको, संविधान पछाडि हामीलाई 41वटा बुँदा जिल्ला प्रशासन काठमाडौँ जिल्ला प्रशासन कार्यालयले तोकेर दिएको, त्यो सबै कुरा गर्दा त अहिलेको समय अहिलेको परिस्थिति सबै हेर्दा चाहिँ यो अहिले विधान अनिवार्य परिवर्तन गर्नुपर्छ। तत्कालीन अहिलेको वर्तमान कार्य समितिले नै केन्द्रीय तदर्थ समितिले नै त्यसलाई पास गरी समावेशी बनाउँदै भौगोलिक हिसाबले समावेशी, राजनीतिक हिसाबले समावेशी, लैङ्गिक हिसाबले समावेशी, सबै किसिमले समावेशी र उत्कृष्ट किसिमको विधान पास गराउनुपर्छ। तर मलाई भन्नुहुन्छ भने अहिले यहाँले भनिरहँदाखेरि विधानभन्दा पनि यो छुट्टै संस्था हो, हेर्नु त अन्तर्राष्ट्रिय संस्था भनेको छ, यसलाई कानुन ल्याएर कानुन अन्तर्गत ल्याएर अरू गैर संस्था भन्दा फरक ढङ्गले सञ्चालन गर्ने गरी पहिला चाहिँ हामीले ऐन ल्याउने कोसिस गरेर ऐनबाट नै यो संस्था सञ्चालन गर्ने प्रयास पनि गरिरहेछौँ। त्योतिर अहिले लबिङ पनि भइरहेछ सरकारसँग। ऐन ल्याउनु नै पहिलो हाम्रो प्राथमिकता चाहिँ भएको छ। त्यति हुँदा भने पनि ऐन नआउन्जेल तत्कालको लागि पनि विधान चाहिँ हामी परिमार्जन गरेर परिमार्जित विधान अनुसार अब निर्वाचित गर्दै अगाडि बढ्ने प्रयास।
लामो समयसम्म त यो एउटा यसरी भन्ने हो भने योभन्दा अगाडिको सरकारले के भन्यो भने सामान्यतया यो वैधानिक रूपमा चलेको रहेनछ भन्ने गरी उसले सन्देशै दियो नि,
अब यो वैधानिक रूपले नचल्या चाहिँ होइन। यहाँले भन्नुभएको चाहिँ यो रेडक्रसको पनि कस्तो हुँदो रहेछ भने स्थापना गर्दा अहिले यहाँले भन्नुभएको चाहिँ स्वयंसेवक एकदम केही पनि नलिई जाने भन्यौँ, त्यहाँ गएपछि विभिन्न सुख शैल मोज मस्ती आरामको कुरा कति मान्छेमा पलायो।
मोज मस्ती गर्न थाले।
अहिले देख्दाखेरि अलिअलि हामीसँग भएका अहिले मैले भने साधन र स्रोत वृद्धि भएका छन्। हाम्रा हिजोको झोलामा रहेको संस्था आज एउटा स्थापित संस्थाको रूपमा रहेर गाडी घोडा हामीसँग छ, हामी त्यसलाई प्रयोग गरेका छौँ। अलिकति मान्छेमा लाग्ने चाहिँ फरक भएको छ। तर त्यति हुँदा हुँदै पनि हामीले यो गर्दै गएपछि रेडक्रसको बारेमा अलिकति कुरा उठ्यो बाहिर, यहाँले ल्याउनु भएको चाहिँ यसका गतिविधिको बारेमा, यसका पारदर्शीका बारेमा कुरा उठे। त्यो कुरा उठिसकेपछि त्यो कुरा निश्चय नै सरकारमा पनि उठ्यो, सरकारले पनि त्यसलाई छानबिन गर्यो। छानबिन गर्दै गएपछि यो छानबिनमा चाहिँ यी कुरा चाहिँ तिमीहरूको सुधार गर्नुपर्ने, अलिक पारदर्शी ढङ्गले जानुपर्ने, यसका सबै कुरा चाहिँ विधान परिमार्जित गर्नुपर्ने, यो सबै कुरा तोकेर उहाँहरूले केही बुँदाहरू राखेर भन्नुभयो। त्यो बुँदालाई पुरा गर्ने प्रयासमा हामी छौँ। त्यो प्रयास गरेको हुनाले अहिले हाम्रो दोस्रो वर्ष असारमा 2 वर्ष भयो नवीकरण नभएको। तर म यहाँलाई भन्नुपर्छ जस्तो नवीकरण हामी वार्षिक वर्षौनी गर्छौँ संस्थाको, तपाईँलाई थाहा छ, हामी सबैले गर्नुपर्छ। तर तैपनि अहिले सरकारको ऊ अनुसार 2034 अनुसार चाहिँ 3 वर्षमा चाहिँ स्वतः भने खारेज हुनेको अवस्था पनि रहेछ। यहाँलाई भन्दा अलिकति अलिक डराइ मर्नु अवस्था नि हो। हामीले योभन्दा अघिल्लो पटक एकैचोटि 3 वर्षको नवीकरण गऱ्यौँ भने अहिले पनि मलाई लाग्छ हामी यो असोजभरिमा विधान अधिवेशन गर्दै यो संस्था नवीकरण गरेर संस्थाका आयकरका कुरा उठेका छन्, अनेक भ्रष्टाचारका कुरा उठेका छन्, यो सबैलाई निर्मूल गर्दै छानबिन गर्दै यदि कोही दोषी छ भने त्यो दोषीलाई कानुनी कठघरामा ल्याउँदै रेडक्रसलाई एउटा रेडक्रस जस्तो बनाएर अन्तर्राष्ट्रिय रूपमा मानवीय संस्थाको रूपमा स्थापित गर्न प्रयासरत छौँ। केन्द्र पनि छ र धादिङले त्यो प्रयासमा साथ दिनलाई हामीले हरेक कुरामा समन्वयन गरिरहेछौँ।
धादिङ रेडक्रस पनि पारदर्शी हुन सक्छ?
यहाँले अलि गम्भीर नै प्रश्न उठाउनु भयो। अब हामी पारदर्शीको कुरामा यहाँलाई भनौँ, मैले के भनौँ, अब नेपाल रेडक्रस सोसाइटी धादिङ आयो, विगतमा पनि भूकम्प पछाडि विविध कुराहरू उठे, हामीले आफ्नै रूपमा छानबिन गऱ्यौँ। विभिन्न माथिल्लो निकाय यहाँलाई भन्नै पर्छ, केही निकायहरूले छानबिनको आवश्यकता पनि देखे, सबै कुरा गरे। हामी छानबिनमा कतै पनि चुकेनौँ। हाम्रा सबै डकुमेन्टहरू हामीले जुन जुन निकायले माग गर्नुभएको थियो त्यहाँ दियौँ र त्यो छानबिनबाट मलाई लाग्छ काम गर्ने दौरानमा केही कमी कमजोरीहरू भए पनि त्यस्तो पुष्ट्याइ हुने कुनै एउटा अपारदर्शी ढङ्गले खर्च गरिएको कुरा चाहिँ हामीले पाएको छैनौँ। अहिले पनि म यहाँलाई के भन्न चाहन्छु भने म धादिङ रेडक्रसको 2076 जुन फाल्गुनको 30 गतेको निर्वाचन पछाडि यो निर्वाचित कार्य समिति आएपछि हामीले गरेका क्रियाकलाप मैले त अहिले पत्रकारहरूलाई लिएर आएर एउटा बुलेटमा आम्दानी कति भयो, खर्च कति भयो, हामी आउँदाखेरि यो कार्य समिति आउँदा रेडक्रस कस्तो थियो, कति सम्पत्ति थियो, कति आय स्रोत थियो र हामीसँग के के सम्पत्ति थिए र त्यस पछाडि हामीले के वृद्धि गऱ्यौँ भनेर यो छोड्दाखेरि जाने गरी यो एउटा स्वर्ण महोत्सव वर्ष पनि छ। यो कुरा नि मैले यहाँलाई जोड्न चाहेँ। यो 2028 सालमा स्थापनामा 2078 साल अहिले हाम्रो 50औँ वर्षको महोत्सव पनि चलाउँदैछौँ, यसमा स्मारिका पनि निकाल्दैछौँ। त्यसो हुनाले पारदर्शी भन्ने बित्तिकै के हो भने आम्दानी कति भएको छ, यसका सम्पत्ति के छन् र त्यसलाई कसरी खर्च गरेको छ र के केमा खर्च गरेको छ, यही नै हो भन्ने लाग्छ। सबैले सुन्ने गरी, सबैले थाहा पाउने गरी, बुझ्ने गरी हामी वार्षिक अडिट प्रतिवेदन त गर्छौँ, त्यो सबैको हातमा नपुगेको हुनसक्छ, नपाएका हुनसक्छ, तर मलाई लाग्छ यहाँ मार्फत धादिङ रेडक्रसले अहिलेको अवस्थामा भएका हरेक गतिविधिलाई बुलेटमा एउटा पेपर बनाएर त्यो पेपर चाहिँ पत्रकार मार्फत नै सार्वजनिक गर्न पर्दा पनि हामी तयार छौँ। र मैले अघि भने, म फेरि पनि दोहोऱ्याउँछु, म आउँदा मेरो नेतृत्वमा टिम आउँदाखेरि जस्तो अवस्था थियो त्यो एउटा आकलन गरेर त्योभन्दा पछाडि यो अवस्था थियो यहाँ ल्याइपुर्याएँ भन्ने कुरा चाहिँ हामी निश्चय नै यो कार्य समितिले दिन्छ। र अहिले तपाईँलाई भन्ने हो भने विगतमा हाम्रो ऋण धन धादिङमा छैन, ल्याए सक्यो, तपाईँले बाहिरबाट त्यही सुन्नुहुन्थ्यो, त्यही कुराले जोड्नु भयो होला। अहिले हाम्रो स्थानीय तह तपाईँहरू जस्तै सरोकारवाला निकाय सबैसँग समन्वयन गरेर अहिले मलाई लाग्छ धादिङलाई एकदमै ठुलो विपद पऱ्यो भने हामी सम्पन्न छौँ। हामीसँग 30 लाख रुपियाँ पैसा छ अहिले, हामीलाई स्थानीय तहले विश्वास गर्नुभएको छ, हामी विपदमा काम गर्न सक्छौँ भन्ने छ। हामी चाहिँ अहिले रगत पूर्ण निःशुल्क गर्ने भन्नेमा छ। हामीले एम्बुलेन्स थोत्रो भएर एम्बुलेन्सको धेरै विवाद आयो, विभिन्न कुरा आयो, त्यो कुरालाई हामीले कट्टा गरेर लागत कट्टा गरेर लिएर आएका छौँ। नयाँ एम्बुलेन्स ल्याउने प्रोसेसमा छौँ। धादिङमा अहिलेसम्म सब वाहन छैन।
फेरि अर्कोलाई दिने हो कि तपाईँले एम्बुलेन्स?
त्यस्तो कहिल्यै नसोच्नु। हामी जब विवाद पर्छ यहाँले भन्न सक्नुहुन्छ, हाम्रो कार्य समितिको यो टिम आएपछि विवादित रहेको जब त्यसले चाहिँ कमाइभन्दा चाहिँ गुमाई खर्च धेरै ल्याउने अनि सधैँ विवादै विवाद आउने भएपछि त्यो बनाउन कस्तो भने एउटा एकचोटि एक्सिडेन्ट हुन्छ 5-6 लाख ल्याउने त्यो कुरा भएछ त।
खर्च धेरै,
अनि उदाहरण जस्तो भयो क्या, यो चाहिँ धादिङ रेडक्रसको एम्बुलेन्स चाहिँ उदाहरण जस्तो जहाँ तै प्रचार प्रसार हुने भएले हामीले कट्टा गरेका छौँ, नयाँ ल्याएका छौँ, हामी आफै चलाउँछौँ। तर संस्थालाई टिकाउनको लागि र संस्थालाई दिगो रूपमा सञ्चालन गर्न के गर्न सकिन्छ भन्नेमा हाम्रो समन्वयन भइरहेछ। मैले यहाँले ल्याउनु भएको पारदर्शी कुराले यहाँले पनि केही थाहा पाउनु भएको छ भने यहाँलाई गुनासो गर्ने हाम्रो गुनासो पेटिका छ, त्यहाँ ल्याउनुहोस्, फोन गर्नुहोस्, 1130 फोन पनि गर्न सक्नुहुन्छ। धादिङकै बारेमा नि मेरै नम्बरमा पनि फोन गरेर सोध्न सक्नुहुन्छ। मलाई लाग्छ मलाई योभन्दा नराम्रो नगरौँ, राम्रो गर्न नसके पनि कार्यकालमा आएर यसो चाहिँ गरिएछ, नराम्रो गरेछ फलानुले, फलानुको टिमले भन्ने चाहिँ नहोस् भन्ने कुरामा चनाखो छु। तैपनि म मानव हो, मबाट नि गल्ती हुनसक्छ। यो गल्तीलाई उल्याउने यहाँहरू जस्तै सञ्चारकर्मीहरू नै हुनुहुन्छ।
त्यो गल्तीलाई स्वीकार्नु अर्को एउटा महत्त्वपूर्ण कुरा पनि हो। अर्को यो हामीसँग यतिखेर कतिवटा परियोजनाहरू छन्?
अहिले चाहिँ हाम्रो धादिङ जिल्ला शाखामा त्यस्तो विशेष खाले परियोजना कुनै पनि छैन। एउटा चाहिँ अहिले खोपसँग सम्बन्धित रहेर कोको कोलाको सहयोगमा नेपाल रेडक्रस सोसाइटी केन्द्र मार्फत यो खोप केन्द्रमा स्वयंसेवक परिचालन भनेर एउटा त्यो प्रोजेक्ट छ। त्यो बाहेक हामीसँग देखिने प्रोजेक्ट र गर्न लायक प्रोजेक्ट, विकास निर्माणसँग रहेको प्रोजेक्ट केही पनि छैन। त्यसको अलावा चाहिँ कम्तीमा पनि यहाँले भन्नुभएको चाहिँ हाम्रो जिल्लाकै आन्तरिक आय स्रोतको रूपमा सञ्चालन भएको आय आर्जनलाई हामीले सचिवालय भवनमा सटर बनाएका छौँ, त्यसबाट अलिकति आय स्रोत हुन्छ, हामी आम्दानी हुन्छ।
आम्दानी हुन्छ।
तल हाम्रो अस्पतालमा रहेको त्यसबाट सटर छ, त्यसबाट ब्लड बैङ्क पनि सञ्चालन छ, यहाँले देखिहाल्नु भएको छ, त्यसकोबाट केही आम्दानी हुन्छ। त्यसबाट कर्मचारी तथा स्वयंसेवकहरूलाई नगरी नहुने न्यूनतम कार्यक्रमहरू मात्रै सञ्चालन गरेका छौँ। अहिले त्यस्तो ठुलो कार्यक्रम चाहिँ छैन, तथापि यही आजकै दिनमा यहाँ मार्फत भन्न चाहन्छु, 59औं रेडक्रस दिवसकै अवसरमा हामीले चाहिँ केही नयाँ कामको सुरुवात गर्न भनेर लागेका छौँ। त्यो नयाँ काम भनेको नयाँ एम्बुलेन्सको खरिद गर्ने र त्यसलाई सञ्चालन गराउने, माग गर्ने, माग नभए खरिद गर्ने, सब वाहन सरकारसँग माग गर्ने र व्यवस्थापन गरेर परिचालन सञ्चालन गर्ने। त्यस्तै गरी हामीले अधुरो भवन छ त्यसलाई पूर्णता दिने र सुवर्ण महोत्सव भएकोले सुवर्ण महोत्सवलाई चाहिँ व्यवस्थित गरेर जहाँ हेनरी ड्युनाको स्मारक बनाउने, त्यसलाई चाहिँ स्तम्भ बनाउने र त्यसलाई चाहिँ आगामी चैत्र 19 गते, 78 चैत्र 19 गते जो धादिङ स्थापना दिवस छ त्यस दिन चाहिँ उद्घाटन गरेर एउटा यो सुवर्ण वर्षलाई चाहिँ सम्पन्न गराउने सोचका साथ र हामीले यो स्थापना जुन रेडक्रस दिवस मनाउने जमर्को गरेका थियौँ र त्यसै गरी आज चाहिँ हामीले बिहान फलफुल वितरण गऱ्यौँ अनि त्यसपछि गएर सानो छोटो रेडक्रससँग सम्बन्धित कार्यक्रम गऱ्यौँ र अहिले निरन्तर रूपमा रक्त सञ्चार अन्तर्गत रक्तदान कार्यक्रम भइरहेको छ। त्यहाँ सहभागी हुन पनि म यहाँ मार्फत हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। केही भन्नै पर्ने छुटेका केही विषयहरू छन् भने टेलिभिजन मार्फत दर्शकहरूका लागि
धन्यवाद सीतारामजी। दिव्य दर्शन टेलिभिजन सुनेर बस्नुभएका, हेरेर बस्नुभएका आम नागरिकहरूलाई मेरो त एकदमै नभनी नहुने कुरा आज यो अवसर पनि मिल्यो। रेडक्रस दिवस 59औं रेडक्रस दिवसको अवसरमा सम्पूर्ण रेडक्रस कर्मी, स्वयंसेवक, स्वयंसेवी रक्तदाता, आम नागरिकलाई सर्वप्रथम त यसको शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चाहिँ धादिङ जिल्ला अहिले यहाँहरूले लिँदै आउनुभएको रगतको सेवा बापत जुन रगत लिनुहुन्छ, रगत लिँदा चाहिँ त्यो रगतमा सेवा बापतको पैसा तिर्ने गर्नुभएको थियो। 13वटा स्थानीय तहको सहयोगबाट यो रगतलाई पैसा तिर्न नपर्ने गरी धादिङ रेडक्रसले सुरुवात गरेको छ। यो अभियान भएकोले सबै स्थानीय तहहरूका आदरणीय प्रमुख व्यक्तित्वहरू, जनप्रतिनिधिहरू, सरोकारवाला निकायहरू, सङ्घ संस्थाहरू, आम सञ्चारकर्मीहरू, यहाँ जस्तै अन्य सञ्चारकर्मीहरू सबैमा चाहिँ यो कुरोलाई प्रचार प्रसार गरेर सम्बन्धित रक्त सञ्चार केन्द्रमा जाँदा सम्बन्धित स्थानीय तहको सिफारिस वा त्यहाँको स्थायी बासिन्दा हुँ भन्ने कुरा चाहिँ नागरिकता होस्, परिचय पत्र खुल्ने अरू कागज होस्, मतदाता परिचय पत्र होस्, राहदानी होस्, कुनै न कुनै आफ्नो परिचय खुल्ने कागजपत्र लिएर गएर निःशुल्क यसरी धादिङले अभियान गरेको छ।
केही न केही छ।
हाम्रो चाहिँ रकम स्थानीय तहले तिर्दिन्छ, स्थानीय तहले व्यवस्थापन गरेको हुनाले हामीले पूर्ण रूपमा निःशुल्क पाउनुपर्छ भन्ने कुरा आवाज उठाएर त्यो निःशुल्क पाउने अवस्थालाई सुनिश्चित गर्नको लागि सम्पूर्ण आम नागरिकहरूलाई पनि अनुरोध गर्छु। र अन्तिममा चाहिँ यो जुन नेपाल रेडक्रस सोसाइटीको 59औं रेडक्रस दिवसको अवसरमा यहाँले निमन्त्रणा गरेर जुन कुरा राख्ने अवसर दिनुभयो, यो अवसरलाई सदुपयोग गर्दै आम नागरिकलाई यो पूर्ण निःशुल्क रगत अभियानमा जोडिन कोही बाँकी हुनुहुन्छ भने पनि त्यो जानकारी भएको छैन भने यसै मार्फत जानकारी होस् र जो स्थानीय तहले हामीलाई सदा सहायता देखाउनु भएको छ, भोलि पनि स्थानीय तहको सहकार्य समन्वयनमा नेपाल रेडक्रस सोसाइटी मानवीय विपत्तिलाई न्यूनीकरण गर्न अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद नारायण तिमल्सिनाज्यू, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद छ। खास गरी नेपाल रेडक्रस र खास गरी रेडक्रसको सदस्य हुनका लागि सबैलाई आह्वान गर्दै रेडक्रसलाई एउटा मानवीय सेवामा विशेष गरी अगाडि लैजानका लागि प्रेरणा मिलोस् भन्ने यो शुभकामना सहित आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।